जय मसीह आदरणीय दर्शकवृन्द, आज हामीसँग भक्तपुरका निवासी मधुकुमार श्रेष्ठजी हुनुहुन्छ। उहाँसँग आज हामी उहाँको जीवन र उहाँको जीवनको भोगाईको विषयमा आधारित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। जय मसीह मधु दाई।
जय मसीह सबैलाई सम्पूर्ण।
केमा व्यस्त हुँदै हुनुहुन्छ पछिल्लो दिनहरूमा?
अहिले त अब यस्तै त हो नि, अब पसल छ, पसलमा अनि नेपाल लाइफ इन्सुरेन्समा आबद्ध छु म, त्यसमा छु अनि घरमै अहिले भनौँ।
हजुर, अब हामी तपाईँको जीवन गवाईसँग जोडिएर कुराकानी गर्न चाहन्छौँ। तपाईँको जन्म कहाँ भयो अनि कसरी प्रभुलाई पाउनुभयो, त्यहाँसम्म बताइदिनुहोस् न।
मेरो चाहिँ जन्म अर्घाखाँची जिल्ला सन्धिखर्क गाविस वडा नम्बर 4 मा भएको हो।
हजुर
काशीराम, पिता काशीराम श्रेष्ठ र माता मानकुमारी श्रेष्ठबाट कान्छो छोराको रूपमा जन्म भएको मेरो 2038 साल 11 महिना 15 गते।
हजुर, कस्तो धार्मिक सम्प्रदायमा हुर्किनु भयो त्यो समयमा तपाईँ?
अनि अब त्यहाँ त अब सबै त्यही त हो नि, अब हिन्दू संस्कार त हो नि, सबै कुराहरू हरेक कुराहरू हिन्दूमै हो।
हजुर।
पहिला
अनि त्यहाँ अर्घाखाँचीदेखि काठमाडौँ कसरी आउनुभयो, तपाईँको जीवनमा के के घट्यो त्यो बिचमा अनि कसरी प्रभुलाई पाउनुभयो?
अर्घाखाँचीदेखि त म बुटोलसम्म आएको हुँ।
हजुर।
याद त मैले 56 सालमा चाहिँ म बुटोलसम्म त्यति ऊ पनि थिएन, गाडी भाडा पनि थिएन, अनि अरूको बाइकमा लिफ्ट लिएर आएको हुँ म।
ए
अनि त्यहाँ आएर 6 महिना जति बसेँ। 6 महिना जति बस्दाखेरि अनि 2-4 हजार कमाएर अनि त्यहाँदेखि काठमाडौँ हानिएको हो म।
काठमाडौँ आउनको लागि बुटवलमा 2-4 महिना बसेर आफैले कमाएर अनि काठमाडौँ आउनुभयो। काठमाडौँ आउनुको खास उद्देश्य चाहिँ के थियो तपाईँको त्यो समयमा?
खासै म काठमाडौँमा यसरी बसौँला भनेर म आएको पनि होइन, रोजगारीकै सिलसिलामा।
हजुर
अनि मेन त मेरो पढाइको उद्देश्य हो होइन।
हजुर,
म बिजनेस लिएर पढिरहेको थिएँ, त्यो पढ्नकै लागि भनेर आएको हुँ, तर पैसा नभएपछि सम्भव हुँदैन रहेछ यी सारा कुराहरू।
हो।
अनि पढ्न सकेन मैले, पढ्न नसक्दाखेरि रोजगारीको लागि अन्य ठाउँ भुक्तारिनु पर्यो। काम खोज्दै गएँ, काम खोजेर अनि पढ्न पाइनँ, काममै व्यस्त भएँ त्यतिखेर।
अनि कसरी प्रभुलाई पाउनुभयो तपाईँले चाहिँ?
अनि प्रभुलाई पाउनुको उद्देश्य त्यतिखेर त अब खै अब हामीलाई परमेश्वरको बारेमा त्यति थाहा पनि थिएन होइन, कसैले भन्दा पनि भन्दैन थियो। पहिला त अहिले जस्तो सुसमाचार सुनाउने ऊ पनि थिएन होइन।
हो।
अनि पसलमा बस्दा बस्दै अब हाम्रो अब श्रीमतीको बिहे भयो, श्रीमतीसँग मेरो बिहे भयो होइन। उहाँसँग बिहे भइसकेपछि हाम्रो जेठो छोरा जन्मियो। जेठो छोरा जन्मिसकेपछि चाहिँ उसलाई चाहिँ के भन्यो भने हामी यो चिना देखाउन जाँदाखेरि उसले चाहिँ चिना नबनाइदेऊ, चिना बनायो भने खत्तम छ भनेर भन्यो। के खत्तम छ भनेर भने त उसले त चिना बनाएपछि मान्छे मर्छ भनेर भनेको रहेछ क्या।
ए
त्यस्तो अचम्म योग छ अरे क्या। अब चिना बनाउने योग अब कि बाउ मर्ने रे कि छोरा मर्ने रे, हेर्नुहोस् त कस्तो अचम्म है। त्यस्तो चिना बनाउँदाखेरि किनभने मेन मूलमा परेको छ भनेको भएर छोरालाई।
चिना बनाउँदा त्यस्तो भने पाउनुले। हजुर। अँ
अनि त्यसो भनिसकेपछि अनि अब हामीलाई पनि के थाहा, अब छोरालाई पनि गाली गर्ने गर्यो है। अनि हामी पनि अब त्यतिखेर त छ्याङ खान्थ्यो होइन, अब राइस बियर होइन, त्यो खाएर बस्ने।
अँ
अनि छोरालाई पनि कराउने, त्यो सानो नाबालक बच्चालाई के थाहा हेर्नुहोस् त।
हो नि।
अनि गर्दा गर्दा अनि 5 महिना बित्यो है। 5 महिना बितिसकेपछि अनि त्यतिखेर 5 महिना अनि हामीले उसलाई चाहिँ सूर्यविनायकको मन्दिरमा लगेर उसलाई खाना खुवायौँ है।
अँ
अब उसलाई खाना त खुवाउनु पऱ्यो, अब यहाँ अरू कोही थिएन, अनि खाना खुवायौँ। खाना खुवाइसकेपछि अनि त्यसपछि चाहिँ यसो सोच आयो क्या मलाई, ओहो यो हामी व्यर्थ हामीले गलत गर्दैछौँ, यो बच्चाहरूलाई हामीले कुटेर बच्चाहरूलाई नराम्रो सोचेर हामी यसै पिरै पिरमा अब यस कि बाउ मर्ने कि छोरा मर्ने भनेर त पिरै पिरमा भयो भने त भोलि त हामी त सिद्धिन्छौँ। अनि सोद्धा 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 अचम्म लाग्यो। अनि होइन, सृष्टि गर्ने को त, कसले सृष्टि गरे संसार, हामीलाई बनाउने को हो, यसरी सोचेँ क्या मैले। यसरी सोध्दै जाँदा अनि परमेश्वरको बारेमा हल्का कुरा मैले सुनेको पनि थिएँ होइन। अनि चर्चको बारेमा, चर्चमा गयो भने छुट्टै किसिमको आनन्द हुन्छ अरे, अनि छुट्टै किसिमको अब भनौँ न पिर व्यथाबाट छुटकारा पाइन्छ अरे भनेर भन्थ्यो। अब मलाई मेन चाहिँ अब चर्चमा जानुको उद्देश्य पनि मलाई यस्तै जस्तो लाग्यो क्या। मैले छोरालाई नराम्रो, छोरा गुमाउनु पनि छैन, म गुम्नु पनि छैन होइन।
हो।
अब जब चर्चमा गएर सृष्टिकर्ता परमेश्वर नै हुनुहुन्छ भने थाहा भएर अनि चर्चमा गयो भने त यसरी हुन्छ भनेर त्यतिखेर कसैलाई पनि थाहा थिएन, मलाई पनि थाहा थिएन। अनि पछि बुझ्दै जाँदा त सृष्टिकर्ता परमेश्वर नै हुँदो रहेछ।
हो।
अब बुझाउनु त भयो, बुझाइसकेपछि अब त्यहाँ चर्चमा जाने कसरी? बुवा एकजना हुनुहुन्छ है, जन्मदिने बुवा हुनुहुन्छ, उहाँलाई त मैले फेरि चित्त दुखाउनु छैन है, मेरै आडमा हुनुहुन्छ भनौँ न अब, किनभने कान्छो छोरासँग बस्ने बानी हुन्छ नि सबैको, बाबुआमाको, कि कान्छो छोरा कान्छो छोरी जेठो छोराले जति माया गरे पनि उहाँहरूलाई पुग्दैन।
अँ। अँ। हो।
अनि कान्छो छोरासँग बस्ने म, कान्छो छोरासँगै बस्ने भनेर मसँगै बस्नुभयो बुवा होइन, हामीसँगै हुनुहुन्थ्यो। त्यसरी हुँदा हुँदा अनि बुवालाई यस्तो सोध्नु पऱ्यो मैले, किनभने बुवाको चित्त दुखाउनु मेरो उद्देश्य होइन नि।
अँ।
म चर्चमा गएर मेरो बुवा दुःखी हुनुहुन्छ भने त्यो पनि भएन फेरि, हो कि मैले कसैलाई पनि गुमाउनु छैन क्या। अनि त्यसरी हुँदाखेरि अनि बुवालाई सोधेँ, चर्चमा जानु भनेर उता त सबै कुराहरू बुझेँ, तर यता चर्चमा जानु चाहिँ सकिरहेको छैन।
अँ।
अब बुवाले चाहिँ मलाई नजा बाबु भनेर भन्यो, किन बुवा भनेर भने, अनि म अब दाइ पनि त्यस्तै छ तेरो, अनि अब तँ एकजना छस्, तँ पनि चर्चमा गइस् भने भोलि बिहान म मरेपछि मेरो काजक्रिया कसले गर्छ भन्नुभयो कि।
अँ।
अब बाँचुन्जेलको चिन्ता छैन उहाँलाई, मरेपछिको चिन्ता छ हेर्नुहोस् न। अनि त्यसो भइसकेपछि अनि म त छक्क परेँ, बुवा हेर्नुहोस् बाँचुन्जेल म तपाईँलाई कुनै कुरामा कमी हुन दिन्न, मरेपछि भनेको जेसुकै गरौँला भनेर, होइन मरेपछि गर्नुपर्छ भन्नुहुन्छ बुवा चाहिँ। त्यसरी भनिसकेपछि अनि भएन, ल ठिकै छ नि त बुवा, अब तपाईँले त्यसो भन्नुहुन्छ भने म जान्न चर्चमा भनेर भन्ने कुरा भयो। अब एक दुई दिन त बसेँ, अर्को दिन फेरि मलाई त कुटकुट लाग्यो क्या। अब परमेश्वरले मलाई बोलाइसक्नु भयो उता, मेरो लागि स्वर्गको ढोका खोलिसक्यो, अब जान्न भने नि के गर्नु होइन।
अँ। त्यही त।
फेरि बुवालाई सोधेँ, फेरि सोद्धा पनि बुवाले त्यसै भन्नुभयो। अनि भएन भनेर फेरि सोद्धाखेरि तिनचोटिको पालिमा बुवाले चाहिँ के भन्नुभयो भने जा भन्नुभयो, चर्चमा जा भन्नुभयो, जा त भन्नुभयो।
अँ।
अनि त्यो दिन चाहिँ म अब चर्चमा गएँ, अनि विश्वास अब सबैजनाहरू चिच्याइ चिच्याइ प्रार्थना गर्थे, मलाई त थाहा पनि थिएन। अनि म त रोएर बसेँ क्या। अब मलाई त केही पनि थाहा थिएन, चर्चमा जानु नै ठुलो कुरा हो मेरो त, मेरो पिर थियो नि त, भारी थियो नि त, मनमा चिन्ता थियो, पिर व्यथाहरू थियो।
हो।
दिन त्यहाँ चर्चबाट बाहिर ननिस्केसम्म, भित्र छिरेपछि बाहिर ननिस्केसम्म मेरो आँसु रोकिएन, थामेन, म रोएरै बसेँ। अनि जब बाहिर निस्केँ अनि आँसु पुछ्दै बाहिर आएँ, त्यतिखेरसम्म पनि थाहा छैन, ग्रहण गर्ने भन्ने पनि थाहा छैन। अनि सङ्गति, घरेलु सङ्गतिहरू, निरेश दाईहरू, अगुवा
अहिले एल्डर हुनुहुन्छ।
एल्डर निरेश श्रेष्ठ अनि दिनेश श्रेष्ठ एल्डर, उहाँहरू सङ्गति आउनुहुन्थ्यो, घरेलु सङ्गति। अनि जब हामी चर्चमा गइसकेपछि त अनि भिजिटिङ हुन्छ नि त, अनि भिजिटिङ भइसकेपछि अनि उहाँहरू सङ्गति आइसकेपछि अनि ग्रहण गऱ्यौँ होइन।
हो।
ग्रहण गरिसकेपछि अब श्रीमती चर्चमा गएको छैन, म मात्रै गएको हो। अनि बुवा अब म ग्रहण गरिसकेँ, ग्रहण गरिसकेपछि बुवालाई फेरि अप्ठ्यारो भयो हेर्नुहोस्।
ए।
त्यसको एक महिना नहुँदै त बुवा त है एकदमै खुन छाड्ने क्या, त्यस्तो गाह्रो भइदियो क्या।
ए।
अब गाह्रो भइदियो, अब के गरौँ त, हस्पिटल लग्यो निको हुन्छ, घरमा ल्यायो फेरि त्यस्तै हुन्छ। एकचोटिमा धेरै धेरै खुन छाड्दै हुनुभयो बुवाले है। अनि मैले हस्पिटल धेरै लगेँ, धेरै लगेँ, अनि हस्पिटल लाँदाखेरि चाहिँ निको हुने, घरमा ल्याउँदा चाहिँ निको नहुने। त्यस्तो भइसकेपछि वीर हस्पिटलमा अनि 41, 42 दिनसम्म त्यहाँ राखेँ है। 42 दिनको दिन चाहिँ बुवाले के गर्नुभयो भने, अनि पसल पनि थियो, पसल पनि चलाउँदै थियो, दुःख त थियो नि, अब के गर्ने, अब बाबु सानै थियो, चल्न जाँदाखेरि एक वर्षको पनि भएको थिएन, 6 महिना 7 महिना भएको थियो होला।
हो।
7 महिनामा अब बच्चा च्यापेर पसल चलायो श्रीमतीले होइन। अर्को एउटा भाइ पनि थियो तिनलाई सघाउने, तर पनि अब आफूले त हेर्नु पऱ्यो नि।
हो।
त्यसरी गर्दाखेरि अनि म चाहिँ हस्पिटलमै बुवालाई लगेर हस्पिटलमै त्यसै गरेर धेरै दुःखका दिनहरू बिताएँ त्यसरी। अनि बिताएपछि 41 42 दिनमा चाहिँ बुवाले भन्नुभयो, बाबु मलाई घरमै लग्दे, म यहाँ नबस्ने, तँलाई धेरै गाह्रो भयो मैले गर्दा, त फर्किन्छस् कि चर्चबाट फर्किन्छस् कि भनेर मैले यति गरेको, त फर्किनस् भनेर भन्नुभयो। के भने होला यो मान्छे, म त छक्क परेँ है बुवाले, तर छोरालाई यति गाह्रै हुन्छ भनेर त यस्तो किन नाटक गर्नुभयो जस्तो लाग्यो क्या। अनि यसो सोचेँ है, यो त होइन, यो त सैतान बोलेको हो, सैतान हार्यो, परमेश्वरलाई धन्यवाद दिएँ म त है।
अँ।
किनभने म त अब हस्पिटलमा हुँदा पनि नर्सहरूलाई सुसमाचार सुनाउने, सबै बिरामीहरूलाई प्रार्थना गरिदिने म त गर्थेँ त्यहाँ है।
आमेन। अँ, अँ, अँ।
अनि सैतानलाई सह्य भएन त्यहाँ, झन् फेरि हस्पिटल गएको पनि छोडेन भने नि त उसले।
अँ।
त्यसरी भइसकेपछि त अनि म त्यहाँ गएर प्रार्थना गर्ने, नर्सहरूलाई सुसमाचार सुनाउने, बिरामीहरूलाई सुसमाचार सुनाउने गरेँ। अनि अब सैतान थाक्यो उसले, यहाँ पनि परमेश्वरको काम गर्न थाले यसले भनेर। अनि अब त्यहाँबाट चाहिँ बुवा चाहिँ सैतान त्यसरी बुवाको मुखबाट बोल्यो, म चाहिँ यहाँ नबस्ने, मलाई घरमा लग्दे भनेर भन्नु।
अँ।
त्यस्तो दिनकै खुन निकाल्ने मान्छे अब उहाँलाई अब टिकट काटेर हामीले घरमा लग्यौँ होइन, गाडीमा उहाँले चाहिँ खुन छाड्नुहुन्छ भनेर झोलाभरि खल्तीभरि झोला बोकेर गएको थियो, प्लास्टिकको पोलिथिनको झोला बोकेर घरमा जाँदा बाटोमा अर्घाखाँची नै लिएर गयो।
उम्। अँ, अँ। अर्घाखाँची नै लिएर जानुभयो बुवालाई?
एकचोटि बाटोमा ख्वाक्क सुद्धा गर्नु भएन उहाँहरू, किनभने उहाँ सैतानको त्यस्तो योजना षड्यन्त्र रहेछ, यसलाई यदि दुःख दियो भने यो फर्किन्छ भनेर।
ए। अँ, अँ, अँ।
तर परमेश्वरले मलाई चुनिसक्नु भएको छ, म कसरी फर्किन्थेँ र।
हो।
अनि त्यसो भइसकेपछि अनि बुवा चाहिँ घरमै लगेर राखेँ। अनि बुवालाई उहाँ लगेर छोडेपछि अनि यता आएपछि चाहिँ अनि हामी यसरी नै प्रार्थना गर्दै अघि बढ्दै गयौँ होइन।
हजुर।
पसल पनि चलाइरहेको थियौँ त्यतिखेर, पसलमा पनि त्यति राम्रो व्यापार हुँदैन थियो, गाह्रै थियो त्यतिखेर चाहिँ।
उम्। त्यो बुबाबाट भन्दा बाहेक अरू समाजबाट, गाउँटोलबाट कतिको समस्याहरू, परीक्षाहरू आयो त्यो समयमा? किनभने त्यो बेला त धेरै क्रिस्चियनहरूलाई हेप्ने पेल्ने गर्थ्यो अरे नि त।
मलाई हात चाहिँ कसैले पनि उठाउनु भएन, औँला चाहिँ कसैले पनि उठाउनु भएन कि मेरो विरुद्धमा कोही पनि उठ्नु भएन।
अँ, अँ, अँ।
तर आफ्नै परिवारबाट चाहिँ भयो है।
हजुर।
मेरो ठुलो दिदीहरू हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ मलाई भन्ने नभन्ने भनेकै हो त्यतिखेर।
अँ। हजुर।
चर्चमा गइसकेपछि अब यो भाइ मऱ्यो भन्ने सुद्धा पनि भन्नुभयो दिदीले, ठुलो दिदीले।
अँ।
मेरो दुईजना भाइ थियो, मऱ्यो एउटा, अब एउटा मात्रै भाइ छ भनेर भन्नुहुन्थ्यो। अब अहिले अब त्यो भाइ चाहिँ संसारमा भएको भाइ चाहिँ गइसक्नुभयो होइन, 35 वर्षको उमेरमै जाँडरक्सीको कुलतले गर्दा उहाँ जानुभयो, बित्नुभयो।
हजुर।
अनि अहिले अब म छु होइन भनौँ न।
अँ। हजुर, हजुर।
दिदीले त्यसो भन्नुभएको थियो त्यतिखेर चाहिँ।
अँ।
अनि बुवाले चाहिँ खासै केही पनि भन्यो भने उहाँलाई म सोधेर गएको हुनाले उहाँको बोली चाहिँ पहिल्यै बन्द भएको थियो है।
अँ।
त्यस्तो अरूले चाहिँ खासै अवरोध चाहिँ ल्याएन।
हजुर, करिब करिब तपाईँ 12-15 वर्ष जति चर्च गइसक्नुभयो अहिलेको दिनहरूसम्म हामीले गर्ने हो भने।
अहिले
यत्रो यत्रो समयको अनुभव के भयो तपाईँको? खास क्रिस्चियन जीवन भनेको चाहिँ के रहेछ तपाईँको विचारमा?
ओ क्रिस्चियन जीवन भनेको त आनन्द नि, खुसी भए पनि खुसी, नभए पनि खुसी।
अँ।
हेर्नुहोस् न, किनभने हुँदाखेरि पनि खुसी छौँ, नहुँदाखेरि पनि, किनभने परमेश्वरलाई हामी प्रार्थना गर्छौँ, प्रभुले दिनुहुन्छ, जुटाउनुहुन्छ।
हजुर। अँ। अँ।
परमेश्वरलाई त्यस्तो दरिद्रताबाट उठाउनु भएको छ हामीलाई, हामी त खुसी छौँ नि। त्यो चाहिँ अब परमेश्वरलाई पाइसकेपछि यी सारा कुराहरू त्यतिखेर हामीलाई थोरै परीक्षा चाहिँ आएको हो होइन। परीक्षा हरेक विश्वासीलाई आउँछ, हेर्नुहोस्, परीक्षा आउँछ।
हो, पक्कै पनि।
परीक्षा आयो भनेर चाहिँ पछि चाहिँ हट्नु हुँदैन, किनभने जो पछि हट्यो त्यो गयो, सिद्धियो।
हो।
किनभने परमेश्वरले जीवनको मुकुट पहिराउनको लागि उसलाई ताड्न दिनुहुन्छ।
हो।
उपदेश पुस्तकमा लेखेको छ, हे मेरो छोरो, मदेखि नतर्की नहट, किनभने म तँलाई प्रेम गर्छु, तँलाई मुकुट लाउने योग्यको तुल्याउँछु र पो तँलाई म अहिले ताडना दिँदैछु भनेर परमेश्वरले भन्दै हुनुहुन्छ।
हो।
तर यो कुराहरूबाट व्यवस्था गरेर ऊ तर्किन्छ भने त तर्क्यो, सिद्धियो, त्यो त्यसको लाइफ नै सिद्धियो। त्यतिखेर परीक्षाको समय हुन्छ, त्यो परीक्षामा चाहिँ हामी पास हुनुपर्छ। त्यो परीक्षामा परमेश्वरले चाहिँ मलाई सफल तुल्याउनु भयो।
हजुर।
हरेक कष्टहरूमा आँधी बेहोरी पनि आयो, के के मात्र भएन भन्नुहोस् न। हामी अब भाडामा बस्दाखेरि भाडाको घरमा बस्ने ठाउँमा दिउँसै सैतानले तर्साउने ठाउँ, त्यस्तो खुट्टा तान्ने त्यस्तो ठाउँमा पनि बसियो।
ए। अँ।
अब परमेश्वरलाई पाइसकेपछि त हामी के को डराउने? अब प्रार्थना गरेर डाँटेर तिनी सैतान सैतान कहाँ गयो गयो।
अब लगभग लगभग हामी अन्तिममा छौँ। अन्तमा मैले हजुरसँग केही कुराहरू सोध्न छुटाएँ, तर तपाईँलाई बताउन मन लागिरहेको केही कुराहरू छन् भने त्यो पनि बताइदिनुहोस् न।
खासै त अब छैन, त्यही अब आशिषको कुरा हो होइन।
हजुर।
परमेश्वरले चाहिँ मलाई अब सुरुमा मैले भनिहालेँ, मसँग केही पनि थिएन, म यस्तो थिएँ उस्तो थिएँ, जबकि ग्यास पनि हामीले एउटा ग्यास किन्न सक्दैनौँ थियौँ त्यतिखेर, 700 रुपियाँ पर्थ्यो होला सायद। अनि चामल एक बोरा हामीले किन्न सक्दैनौँ थियो त्यतिखेर। अनि अहिले आएर चाहिँ परमेश्वरले त्यतिखेर परीक्षाको घडीहरूलाई मैले एकदम परमेश्वरमा कृतज्ञ भएर, परमेश्वरमा एकदम परमेश्वरको वचनलाई हृदयमा राखेर, परमेश्वरको प्रेमलाई अँगालेर र प्रार्थनासहित प्रभुमा रमाएर म यहाँसम्म आएँ नि। अनि बल्ल परमेश्वरले मलाई आज त्यस्तो एउटा ग्यास त होइन, अहिले त मलाई 15-16वटा ग्यास मेरो अहिले पसलमा होइन, स्टोरमा 15-16वटा ग्यास छ, त्यति पनि किन्न सक्नु तुल्याउनु भयो। चामल पहिला एक बोरा चामल हामी किन्न सक्दैनथ्यौँ, अहिले महिनामा 4 बोरा चामल सिद्धिन्छ। अनि यस्तो कुरा पहिला हामीसँग काम गर्ने मान्छे एकजनालाई स्यालेरी दिन सक्दैनथ्यौँ, त्यतिखेर त 3000, 2500, 3000 थियो, त्यतिखेर त स्यालेरी दिन सक्दैन। अहिले 10,000 15,000 खानेहरू 3-4 जना बहिनीहरू हुनुहुन्छ, उहाँहरूले रोजगारी पाइरहनु भएको छ। अनि मैले त अझ यो घर बनाउला भनेर त मैले सोचेकै थिएन, जग्गा किनौला भनेर सोचेकै थिएन। अनि जब मैले पहिलोचोटि उपवास प्रार्थनामा बसेँ, 40 दिने प्रार्थनामा बसेँ, त्यतिखेर चाहिँ हुन त म यो धन सम्पत्ति पाउला भनेर म उपवास बसेको होइन परमेश्वरसँग होइन। म त यो सुसमाचार सुनाउनलाई, पसलको लागि, व्यापार व्यवसायको लागि प्रभु मलाई अगाडि बढाउनुहोस् र यही पसलमा बसेर पनि म सुसमाचार सुनाउन सकौँ, प्रभु तपाईँको सेवकाई म यही पसलमा बसेर गर्न सकौँ भनेर यो तिनवटा विषयलाई लिएर म बसेको थिएँ। तिनचोटि नै बसेँ। अनि त्यसरी बस्दाखेरि पहिलोचोटि बस्दाखेरि गुरुबाले आउनुभएको थियो। गुरुबाले के भन्नुभयो भने, भाइ मधु भाइ यसपालि त जग्गा किन्नुपर्छ है भन्नुभयो क्या। अनि खोइ गुरुबा पैसा छैन, अब परमेश्वरको इच्छा भए किनौला नि भनेर त्यतिकै हाँसेरै भनेर भनेको थिएँ। तर त्यतिखेर त परमेश्वर त गुरुबा मार्फत पो बोल्नु भएको रहेछ, म त्यसरी विचार गर्छु क्या।
हजुर।
यदि गुरुबाले त्यसरी नबोल्नु भएको भए, परमेश्वर उहाँसँग नबोल्नु भएको भए आज यो हुँदैन थियो। अनि दोस्रो वर्ष पनि बसेँ म 40 दिने उपवास प्रार्थना। त्यतिखेर पनि गुरुबाले भन्नुभयो क्या। अनि गुरुबाले के भन्नुभयो भने, यसपालि त घर बनाउनु पर्छ है मधु भाइ भन्नुभयो। अनि खै गुरुबा हेरौँ, अब पैसा छैन, यही त हो नि, अब पैसा आफूसँग भए पो छ भन्ने होइन, थिएन, ल ठिकै छ भनेर। अनि ल गुरुबा अब पैसा छैन, अब कसरी बनाउने, परमेश्वरको इच्छा भए होला भनेर भने प्रार्थना गरिदिनुहोस् भने, ल जस्तो भन्नुभएको थियो त्यस्तै नै भयो। त्यो वर्ष घर पनि बनाएँ हेर्नुहोस्, जम्मा 3 लाख पैसा थियो, 3 लाख 1 लाखको डन्डी सिमेन्ट झारेँ, 1 लाखको इँटा झारेँ, 1 लाखको चाहिँ बालुवा गिटी बालुवालाई दिएर अनि घर सुरु गरेको। आज यत्रो घर पनि सिद्धियो। परमेश्वर असम्भव केही रहेछ त? ल हेर्नुहोस् त, मैले त सोचेकै थिएन भने म यसरी घर बनाउला बस। अझै पनि मलाई त लाग्छ यहाँ घरमा बसेर घरबेटी कराउँछ कि जस्तो पो लाग्छ हेर्नु त। बच्चाहरूलाई पनि धेरै नउफ्रे अहिले माथि घरबेटी दाइ कराउनुहुन्छ भनेर जस्तो लाग्छ। अनि यस्तो अब अनि तिनचोटि उपवास बस्दाखेरि चाहिँ तिनचोटिको बेलामा चाहिँ अनि गुरुबा चाहिँ यसरी वचनबाट नै यसरी बोल्नुभयो है। म चाहिँ परमेश्वरको बोली सुन्ने मान्छे, म एकदम तिनचोटिसम्म त्यसैको लागि नै प्रार्थना बसिरहेको क्या म। प्रभु म तपाईँसँग दर्शन चाहन्छु, ज्योति चाहन्छु म, प्रभु मलाई दर्शन दिनुहोस्, म तपाईँको अनुहार हेर्न चाहन्छु। ओहो, म त कति मूर्ख रहेछु ल हेर्नुहोस् त। परमेश्वरको ज्योति म माथि आउनुभयो भने त म भस्म हुन्छु। जसरी अब मोसा पनि त डाँडामा त्यहाँ पछाडि लुकेर पो कुरा गरेको थिएँ त, हो होइन?
हो हो।
आज म चाहिँ परमेश्वरको अनुहार हेर्ने मान्छे कस्तो मूर्ख मान्छे है। अनि त्यतिखेर चाहिँ त्यो भन्ने अनि गुरुहरूले वचनमा के यर्मियाको पुस्तकमा हो कि केबाट वचन दिनुभएको थियो त्यतिखेर, परमेश्वर यसरी बोल्नुहुन्छ भनेर पास्टर अगुवाजनहरू एल्डर डिकनहरूद्वारा बोल्नुहुन्छ भनेर भन्नुभयो। अनि यो घर बनाउनु पर्छ है भाइ, जग्गा किन्नुपर्छ है भाइ, मधु भाइ भनेर त परमेश्वर पो बोल्नु भएको रहेछ त। मैले अहिले आएर म छक्क पर्छु के, ओहो परमेश्वर म कति मूर्ख मान्छे, परमेश्वरको अनुहार हेर्न खोज्ने। अनि परमेश्वरसँग क्षमा मागेँ, प्रभु मलाई तपाईँले धेरैचोटि दर्शन दिनुभएको रहेछ, म पो अबुझ रहेछु, म पो मूर्ख रहेछु, मलाई क्षमा गर्नुहोस् प्रभु भनेर मैले क्षमा मागेर परमेश्वरसँग प्रार्थना गरेँ है। अनि आज 2 वर्ष भएका अरे म उपवासमा चाहिँ बसेको छैन होइन।
हजुर।
परमेश्वरबाट अगुवाई भए चाहिँ म बस्छु होइन। अहिले चाहिँ अब हाललाई चाहिँ अब यस्तै हो होइन। प्रार्थना हामी लकडाउनको समयमा पनि अझ गवाईको कुरा त के छ भने लकडाउन अगाडिसम्म वचन के हो भन्ने थाहा थिएन मलाई। अनि गुरुबाहरूले वचन दिँदाखेरि ए कसरी दियो होला जस्तो लाग्थ्यो कि कहाँबाट दियो होला जस्तो लाग्थ्यो। अनि यो वचन अबको लागि लकडाउनले चाहिँ परमेश्वरले मलाई चाहिँ धेरै सहायता गर्नुभयो। लकडाउनमा चाहिँ वचन पढ्न सिकेँ, वचनद्वारा बोल्न सिकेँ, वचनका अर्थहरू खोल्न सिकेँ।
हजुर।
परमेश्वरले मलाई त्यसरी पो बोल्नु हुँदो रहेछ। हामी होइन रहेछ वचन दिँदाखेरि बोल्ने त परमेश्वर आफै पो हुनुहुँदो रहेछ। अहिले पनि हामी वचन बोल्दाखेरि परमेश्वरले अचम्म तरिकाले कहाँबाट दिनुहुन्छ, कहाँबाट दिनुहुन्छ, त्यस्तो छ भाइ।
हो। अब हामी अन्तिममा छौँ। यो भिडियो हेर्दै गर्नुभएको हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ?
अब दर्शकहरूलाई अब फेरि पनि जय मसीह ख्रीष्ट येशूको नाउँमा। आज म योग्यको त थिएन, तर पनि परमेश्वर मलाई यहाँसम्म ल्याउनु भयो। परमेश्वरलाई सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन्छु। आज यसरी है सारा कुराहरू गर्न पाएँ, गवाईका कुराहरू परमेश्वरले दुःखमा सुखमा सँगै अँगालो मालेर यहाँसम्म ल्याउनु भयो। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। र मलाई प्रार्थना गरिदिनु हुने पास्टर अगुवाजनहरू, एल्डर डिकनहरू र सम्पूर्ण विश्वासी दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी त प्रभुलाई धन्यवाद भएको होस्, यो वचनद्वारा अनि यी सारा कुराहरूद्वारा प्रार्थनाहरू जति पनि हुन्छन् त्यसले भन्दा पनि मानिसको गवाहीले गर्दाखेरि अरूको जीवन परिवर्तन भएको कुराहरू पनि मैले धेरै सुनेको छु। यस्तै कुराहरू तपाईँहरूले पनि आशिष नगुमाउनुहोस्, यो वचन हेरेर वचनद्वारा धेरै कुराहरू सिक्नुहोस्, यो गवाहीद्वारा है। जति पनि कुराहरू मैले अघि गरेँ, कस्तो भने अब प्रार्थना कुराहरू, परीक्षा आउँछ मान्छेलाई, परीक्षा आयो भन्दामा नतर्किनुहोस् तपाईँहरू। अझ बढी सैतानले हामीलाई खुट्टा तान्छ, सैतानले खुट्टा तान्छ। अब सैतानको पछि लाग्ने कि परमेश्वरको पछि लाग्ने तपाईँकै भरमा छ। अब हामी परमेश्वरको पछि लाग्यौँ भने जीवनको मुकुट पाइयो, अब सैतानको पछि लाग्यो फर्केर गयो भने अब त्यही हो, जिन्दगी धरापमा हो। हेर्नुहोस्, अन्धकारको भट्टीमा जाकिने बाहेक अरू के छ र? म त यही भन्न चाहन्छु, तपाईँहरू परीक्षामा सफल हुनुहोस्, जीवनको मुकुट लाउनु योग्यको हुनुहोस्, परमेश्वरको पछि लाग्नुहोस्, प्रार्थना गर्नुहोस्, यति भन्न चाहन्छु म।
हुन्छ दाइ, समय दिनुभएको लागि यहाँलाई धेरै धेरै धन्यवाद। जय मसीह दाइ।
जय मसीह। धन्यवाद तपाईँलाई पनि।
हस्।